वाक्स्या। सालीहरू यतातिर सर्भ गर्दै हुनुहुन्छ। रिमा सालीले के लिएर आउँदैछ? ल, सालीहरूले यति माया गरेर दिनुभएको वाक्स्या होइन सर? सालीहरू रुनु त भएको छैन है? है, ओहो।
पागलै बनाएछ साँच्चै नै।
आयो बाप्रा, इज्जत इटा।
बाउ यता आमा हो।
मिनी जग्गा आम्या।
सेम हट, सेम हट, सेम हट।
सास परेपछि फुक्छ क्या, बिहान दिउँसोमा फुक्दैन। कहाँ फुट्ने है? फुट्ने रे, मुनि कहाँ फुट्ने रे?
ए, नाको त क्रिकेट खेल्ने पागल त क्या सालीको त नआएको त।
मिनी जग्गा आम्या।
सेम हट, सेम हट, सेम हट।
सास परेपछि फुक्छ क्या, बिहान दिउँसोमा फुक्दैन। कहाँ फुट्ने रे है? फुट्ने रे, मुनि कहाँ फुट्ने रे?
कानमा हो, यसरी हो कि?
ल साथीहरू, अहिले चाहिँ हल्का पानी परिराखेको छ, शीतल भएको छ अहिले चाहिँ। हेर्न सक्नुहुन्छ अगाडि यो सुन्तलाको प्रतिमा छ, मूर्ति छ यसमा। हामी गोर्खाको ढाँडबारीमा, ढाँडबारी यो चाहिँ हाम्रो मनोकामनाको ठ्याक्कै काखैमा छ। यो चाहिँ गोर्खा जिल्ला, यो चाहिँ सहिद लखन गाउँपालिका वडा नम्बर 2 ढाँडबारीमा छौँ र यहाँनिर हामी नवलपुरको भेनाहरू, पुसैहरू, मामाहरूसँग चाहिँ यतातिर चाहिँ गोर्खाको सालीहरूको रमाइलो कौराह संस्कृति, कौराह नाँच हामी रम्दैछौँ, रमाउँदैछौँ। अलिअलि पानी पनि परेको छ। अब आजभोलि फेरि कौराह नजाउँदाखेरि पानी परेन भने खासै मजा चाहिँ हुँदैन, जहाँ पनि पानी परेको हुन्छ। ल यता भेनाहरूले पुरै सालीहरू खोजिरहेको अवस्था छ। ल अब चाहिँ हामी खाना खान खोज्दैछौँ, खाना खान लाग्दैछौँ। यतिखेर हाम्रो अमर दाई, हाम्रो सरहरू यतातिर। दाजु छोचेको पामी कि होइन?
माछा गुवासियाले
याल दाजु
हिमानी काली देखेछ
वाक्स्य आमामा वाक्स्य, ल वाक्स्य यतातिर, यता नि वाक्स्य
वाक्स्य है वाक्स्य जेनी चाहिँ
हाम्रो मिचु उतातिर सरहरू।
छोमाले श्यामाले भन्दा
ल हाम्रो सालीहरू यतातिर सर्भ गर्दै हुनुहुन्छ।
गुवासियाले चोरेले है मलाई
रिमा सालीले के लिएर आउँदैछ?
रिमासाले यता
साली यसो डाडुसँग हाई गर्दैन न।
के टाढो भयो कति लाउँदै ए हातमा समातेको
ए अँ त्यही त
धेरै मेहनत रहेछ नि कान्छा गाविस है।
हो। हाम्रो रिमा सालीले चाहिँ यता पुरै भेनाहरूलाई सर्भ गर्दैछ अहिले। हेर्न सक्नुहुन्छ अहिले उता पछाडितिर ब्याकग्राउन्डमा चाहिँ कौराह बजिराखेको छ।
ओ कान्छा, ओ भोए, ओ कान्छा, मुनि मुनि
आउनु बसौँ बसौँ ल आउनु।
ए भाइ त जान्न जस्तो लाग्यो घर आज यतै बस्छ जस्तो लाग्यो।
यहाँनिर के के छ हेर्न सक्नुहुन्छ। यसमा काउली अनि त्यसपछि बुङ्गुर अनि एकदमै काँक्रोदेखि लिएर। ल हाम्रो सर यतातिर, ल सर सुरु गर्नु होला है। आमा वाक्से मेसोस, वाक्से मेसोस जेके परिसक्यो सर। ल ल ल सर ल। आमामा ल सालीहरूले यति माया गरेर दिनुभएको वाक्से होइन सर? सोच्नु सोच्नु नुमी हाल्यो सर होइन? हजुर उता काँक्रो, हजुर ल खानु सर ल। हजुर ल काँक्रो न्यु। आहा
काँक्रो त बुढाले खाने कि दाँत नहुने।
सालीहरूले फेरि के लिएर आउनुभयो? चम्चा हो क्या है?
नानीको लास्ट मेहनत हेर्नु।
अँ अब खाना खाएर अझै खतरा रमाइलो हुनेवाला छ है, हेर्दै गर्नु होला।
ओइ, ओइ।
मङ्सिर पुसतिर जस्तो अहिले भाइब चाहिँ आइराखेको छ। अमर दाजु गुड मर्निङ, झोले दाजु है। ल दाजु एकदमै शीतल छ है दाजु, चिसो भइरहेछ।
चिसो।
र हामी अहिले ऊ त्यो माथि डाँडामा रहेको हाम्रो मनोकामना मन्दिरको मन्दिर नखोले पनि यसो गएर टाढैबाट भने नि दर्शन गरौँला भनेर हामी जाँदैछौँ अहिले। हेर्न सक्नुहुन्छ बाटो चाहिँ पुरै सिँढी सिँढी भएको यस खालको बाटो रहेको छ। ल यतातिर चाहिँ तीन घरे टोल डाँडाबारी जाने बाटो उतातिर अनि मनोकामना जाने बाटो यतातिर। हाम्रो अमर दाजु, हरि सर अनि खेमिजु अर्को दाजु अगाडि पुगिसक्नु भएको छ। हामी अहिले चाहिँ ढाँडबारीमा छौँ, गोर्खा मनोकामना मन्दिरको ठ्याक्कै काखैमा। उकालो छ अहिले, बिहान बिहान एक्सर्साइज पनि भइरहेछ हामीलाई। 6 बजे होला बल्ल अहिले चाहिँ। ल हामी यहाँ आइपुगेका छौँ अहिले। दाजु आइपुग्यौँ होइन? उकालोले मिथुत चाहिँ पगाल्यो क्या दाइ। ल हेर्न सक्नुहुन्छ यो तलबाट आउने बाटो। ल गुड मर्निङ, गुड मर्निङ है सबैजनालाई। हेर्न सक्नुहुन्छ। ल बिहान बिहान यस्तै छ। हेलो हेलो हेलो
आइपुगेँ है गोर्खा मन्दिर आइपुगेँ।
ल ल ल ल,
ल साथीहरू है, हामी मनोकामनाको ठ्याक्कै अगाडितिर आइपुगेका छौँ। बिहानको 6 बजेको छ। सास चाहिँ स्वासा भएर एकदमै यो के भन्छ गोरोको अवस्था भइसकेको छ।
सास बढ्यो है।
उकालो यति उकालो छ तर रमाइलो इन्जोय गरिरहेको छौँ। जाउँ मनोकामना। ल यस्तो छ, बिहान 6 6:30 बजे नै यस्तो भिड हुँदो रहेछ यहाँ। ल हाम्रो मिजो, ल हरि सर, ल ल हुन्छ सर। हामी फाइनली मनोकामना आइपुगेका छौँ। दाई अमर दाई अनि त्यसपछि हाम्रो दुईजना साथीहरू अनि क्यामेरामा चाहिँ मिर्जु। हामी मनोकामना आएको छौँ। मनोकामनाको यो मन्दिरको घन्टीको आवाज सुन्न सक्नु होइन है।
हजुर हजुर
सबैजनालाई चाहिँ मनोकामना माईले राम्रो गरोस्, रक्षा गरोस्, फलोस् फुलोस् होइन है।
हजुर।
अब हामी अरू पनि देखाउँछौँ, स्टे ट्युन है त। ल मनोकामना हरि सर पनि पुरै भिडियो खिच्न बिजी हुनुहुन्छ यतातिर, अमर दाई यतातिर। हाम्रो मनोकामना बिहानै भिड हुँदो रहेछ दाइ है, बिहान बिहानै खुल्दो रहेछ क्या दाइ?
बिहान 6:30 बजे खुल्छ
हो त नि। यस्तो छ यहाँ मनोकामना उसमा हामी।
यहाँ त के अरे भारतीय
हजुर हो, भारतीय उसहरू के भन्छ भक्तजनहरू भिड हेर्नुहोस् है सबै बिहान बिहान हेर्न सक्नुहुन्छ।
धेरै देखिन्छ।
अहिले 6:15 हुन लागेको छ होला अहिले चाहिँ। हेर्न सक्नुहुन्छ अहिले मनोकामनामा अहिले बिहान भिड लागेको छ। यहाँहरूलाई यो असारको 7 गते यो भिडियो बनाउँदै गर्दाखेरि मनोकामनाले तपाईँहरू सबैको मनोकामना इच्छा चाहिँ पुरा गरोस्, त्यही कामना गर्न चाहन्छु। हामी 5जनाको टोली यहाँ आछौँ अहिले। ल अब हामी चाहिँ मनोकामना मन्दिरको सामान्य दर्शनपछि हामी फर्किँदैछौँ। यस्तो छ अहिले बिहान बिहानको अवस्था चाहिँ। जय मनोकामना माई। तातो सेलरोटी पाक्दैछ यतातिर।
तल गयो नाच्यो भुइँ।
अब हामी मनोकामनाको दर्शनपछि यहाँ आउँदैछौँ। यतातिर घिउ छ दाजु होइन? घिउ सिस्नो
ए नछुनु,
राइट।
तलपट्टि हुन्छ, माथिपट्टि तलपट्टि चाहिँ काँडा हुन्छ, माथि हुन्छ,
ल सिस्नो रहेछ।
यो तलको हो।
ल आउनु ल।
तल पातको तलपट्टि हुन्छ, उल्टो हुन्छ सके उल्टो हुन्छ, त्यसलाई सुल्टोबाट यसो गऱ्यो भने पोल्दैन, उल्टोबाट यसो गऱ्यो भने हुन्छ।
ल यता चाहिँ पुरै हुस्सु आएको छ अहिले, मङ्सिर पुस जस्तो भइराखेको छ। ल आमा दर्शन गरेँ है झोरले।
आमा नमस्कार।
ल कानो नवलपुराले आमा। ल इलाले ओह्रालो ओह्रालो झालमनले मिनी उकालो काल्छु चाहिँ ओह्रालो झाल्छु इला मिगोडा कोप्पर चाहिँ ठ्याङ्करलाई छानी हामी हिल्न मलासमा होइन अरू सर, हिल्न मलासमा है सर।
ओह्रालो
ल छिनी चाहिँ कान महसुस दिछु। आज इलाङ मनोकामना मायो चाहिँ दर्शन जार केटारा।
हामीले खास सोचेको पनि थिएन होला। अब हिजो बेलुका हामी राति लगभग 2-3 बजीतिर सुत्न आउँदाखेरि, 1-2 बजीतिर सुत्न आउँदाखेरि चाहिँ यहाँ आउने कुरो चाहिँ खासै थिएन, अलिअलि सोच चाहिँ बनाएको थियो। तर आज बिहान बिहान असारको 7 गते हेर्न सक्नुहुन्छ, बिहान चाहिँ मजाको हुस्सु लागेको थियो, कुहिरो। ल अब हामी तलतिर झर्ने बाटो आइपुगेको छौँ अहिले चाहिँ। विशेष गरी यो मनकामना केबल कारबाट आउने बाटो चाहिँ अर्को साइडमा छ भने हामी यो अर्को साइडको बाटो यतातिर मन्दिर जाने बाटो भनेर देखाइएको छ। अनि यतातिर चाहिँ आबु खैरेनी जाने बाटो हेर्न सक्नुहुन्छ। यो ओह्रालो झर्दै हामी तलतिर झर्छौँ। ल दाजु अगाडि लागौँ है।
ल लाग्यो
आबु खैरेनी जाने बाटो, यो चाहिँ आबु खैरेनी जाने बाटो। हामी ढाँडबारी हुँदै आबु खैरेनीको यात्रा तय गर्छौँ। त्योभन्दा अगाडि अब अरू दृश्यहरू के के हुन्छ ढाँडबारीमा अझै अरू कार्यक्रम बाँकी नै छ, यहाँहरू भिडियोसँगै रहनुहोला। हजुर सरो, यहाँ चाहिँ घरमा यति राम्रो फ्लावरले डेकोरेसन गरेर राख्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ ढाँडबारी हाम्रो मगर गाउँ। यो चाहिँ हामी ओह्रालो लाग्दैछौँ। ऐट पारीतिर के के गाउँ रहेछ पारीतिर, यहाँलाई त्यो पनि देखाउँछौँ। हेर्न सक्नुहुन्छ पारीको गाउँहरू यस्तो छ। ऐट हेर्न सक्नुहुन्छ बाटोभरि यस्तो फुलहरू छ, फुलै फुलको बाटो छ। अनि बाटो चाहिँ सिँढी सिँढी ढुङ्गाको यस्तो चाहिँ दामी खालको बाटो। ढाँडबारीमा हामी हिँड्दैछौँ यस्तो सुन्दर ठाउँमा। ल फाइनली अब हामी चाहिँ यहाँबाट तलतिर जाँदैछौँ रोदी घरमा। अगाडि लागिसकेको अवस्था छ, हामी ऊ त्यहाँनिर पुग्छौँ। यहाँहरूलाई त्यहाँ पुगेपछिको दृश्यहरू देखाउँछौँ, हेर्दै गर्नुहोला।
यता हजुरको अगाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मेरो भान्जी है, तर नाम चाहिँ मेरी थियो।
हजुर हो, ए ल ल सालीहरूलाई झोरले गुड मर्निङ सालीहरू है। गुड मर्निङ साथीहरू, अहिले हामी फेरि रोदी घरमा आइपुगेका छौँ। हिजो असार महिनाको 6 गते हामी ढाँडबारीमा आएर चाहिँ मजाले कौराह भोज खायौँ, रमायौँ र हिजो पानी परेको कारणले गर्दाखेरि रातिमा हामीले खासै बिदाई गर्न पाएनौँ। त्यो नपाएको कारणले गर्दाखेरि आज बिहान 7 गते आज बिहान चाहिँ हामी बिदाई कार्यक्रम चाहिँ गर्दैछौँ। अहिले एक दुई चरण यहाँनिर कौराह नचाएर हामीले सालीहरूलाई हामीले बिदाई गर्छौँ। सालीहरूबाट चाहिँ हामी बिदा भएर जान्छौँ। अब यहाँ देख्न सक्नुहुन्छ अहिले कौराह नचाउँदै हुनुहुन्छ। कति साथीहरू चाहिँ राति गइसक्नु भएको छ, तर हामीले चाहिँ पानी परेको भएर यो हिजो बेलुका चाहिँ खासै आउने जाने गरिएन। अब चाहिँ हामी यो बिदाईको क्षणहरू देखाउँछौँ, सँगै जोडिनु होला है त। है। आयो।
हुन्छ सर। ल हाम्रो सरहरू यतातिर। ल फाइनली अब हामी चाहिँ सालीहरूलाई यो दक्षिणा दिएर हामी बिदाईको क्षणमा छौँ। अब हामी छुट्टिने क्षणमा छौँ। हेर्न सक्नुहुन्छ अहिले हाम्रो झबिन सरदेखि लिएर अरू सरहरू यतिखेर त्यसको तयारीमा जुटिराख्नु भएको छ।
इला चौरा रानी सर, इला चौरा। ल हे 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 आउन बाबु। सबैले समातेर घुम्न, सबैले समातेर, नानीहरूले पनि। ए रोयो क्या हो भेनाहरू? साली रुनु त भएको छैन है? है ओहो। ल झबिन सर रुनु त भएको छैन? ल हरि सर यतातिर। ए सर रुनु भएको छैन? अलिअलि। ल साली रोएर भएको छैन र है? आँसु आएको छैन है?
साली आँसु देखिएन क्या? साली आँसु देखिएन है। स्याबास।
नमस्कार सम्पूर्णमा। गोर्खा जिल्ला सहिद लखन थापा गाउँपालिकाको हाम्रो सालीहरूको निमन्त्रणा असार 6 गते हिजो आएर हामी हिजो दिउँसोदेखि आज रातभरि बास बसेर हामी यहाँसम्म आइपुग्यौँ। सालीहरूको निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइयो, बहुत रमाइलो गर्यो। सालीहरूलाई एकदमै हामीलाई साथ दिनुभयो। यतिको साथ हामीले कहिले नै पाएको थिएन। धेरै धेरै हामी खुसी छौँ, उत्साहित छौँ। सालीहरूले दिनुभएको यो माया, यो सम्झना हामी लिएर हामी जाँदैछौँ। तपाईँहरूको सम्झना भनेको यो एकदमै हामीले कहिले नै भुल्ने छैन। यति राम्रो माया, यति धेरै स्वागत, यति धेरै संस्कार हामीलाई एकदमै दिएर जानुभएको छ। हामी त्यो चिज हामी लिएर जान्छौँ। यो चाहिँ हाम्रो सम्बन्ध सधैँभरि यसरी नै रहोस्। हाम्रो तर्फबाट सबै हाम्रो चाहिँ नि टिमको तर्फबाट, सम्पूर्णको तर्फबाट तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै आगामी दिनहरूमा तपाईँहरूसँग यसरी नै फेरि भेट्ने एउटा मौका जुरोस्, यति नै भन्न चाहन्छु। सम्पूर्णमा हाम्रो तर्फबाट हाम्रो हजुरहरूलाई धेरै धेरै धन्यवाद, धन्यवाद, नमस्कार।
सम्पूर्णमा झोरले नवलपुर जिल्लाका भेनाहरूलाई हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो माया नमारिदिनु होला।
रक्षा जाट्ने चण्डी भयार काट्ने सिंह सेनी झेरमले के छमले नकोलौडे आहा झेरमले के छमले नकोलौडेनी रक्षा जाट्ने चण्डी भयार काट्ने सिंह सेनी झेरमले के छमले नकोलौडे आहा झेरमले के छमले।